दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ, कृपया साथ दिनुहोला।
कस्तो रहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पुराना दलका नेताप्रति रविको कटाक्ष, खाल्टो ठुलो खन्नु भयो, तपाईहरूलाई नपुरी सुखै छैन। भक्तपुरमा कञ्चनमा गोली हानेर आत्महत्या घटना बरामद, बन्दुक लाइसेन्स प्राप्त। रासपामा कुलमान पक्ष केन्द्रीय सदस्य पठाउन ढिलाइ, आज सबै सहमत हुने। ताप्लेङ बाँध जाने सीमामा यति बेला किन एकपछि अर्को मनपरी भइरहेको छ त? चीन नाकामा किन कडाइ भएन भन्ने विषय। काठमाडौँको गोकर्णेश्वरमा नक्कली नोट कारखाना मेसिन सहित दुईजना पक्राउ। ल्याटिन अमेरिकामा अमेरिकी हस्तक्षेपको लामो कथा। वैदेशिक रोजगारीमा 150 भन्दा बढी देश जान्छन् नेपालीहरू। देशमा रोजगारी छैन। देशमा रोजगारी र घाँसबास कपास शिक्षा स्वास्थ्य गर्न नसक्दा यति बेला पुरै पुराना पार्टीहरूसँग नयाँ र वैकल्पिक पार्टीहरू रुष्ट। आउने अब फागुन 21 गतेको चुनावमा रवि बालेन र कुलमानले यो देशको बागडोर सम्हाल्ने घोषणा। र माओवादी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले अब के गर्लान्, उनीहरूले चुनावमा जित निकाल्छन् निकाल्दैनन् वा गठबन्धन गर्छन् कि गर्दैनन्, यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण। यसैगरी विभिन्न ठाउँमा आज कहाँ के भइरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। आज दिनभरको मौसम कस्तो रहला त? तराईमा परेको शीतलहरले के कस्तो जनजीवन कष्टकर भइरहेको छ त? र यसैगरी विभिन्न ठाउँ ठाउँहरूमा रासपा रासपा भनिरहेका छन्, तर रासपाले कस्तो नतिजा देला? राष्ट्रिय सभामा तीन दल बीच सात सातवटा सिट बाँडफाँडको कसरत। रविको प्रश्न, पुराना दलले देशलाई हरिकङ्गाल बनाउने भइसके र बनाइसके, त्यसको जिम्मा अब हामीले उठाएर देश बनाउनु पर्दछ। नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउनेछ प्रधानमन्त्री। डिजिटल प्लेटफर्म आचार संहिता कार्यान्वयनको मुख्य चुनौती निर्वाचन आयोग। माधव नेपालको पार्टी खारेज गर्न ओलीले दिएको रिट सर्वोच्चद्वारा अस्वीकार। स्वर्णिम वाग्लेलाई रवि लामिछानेको निर्देशन, आगामी वर्षको बजेट लेख्न सुरु हुनुहोस्, अब जित हाम्रो हो। रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने मिलन लिम्बूको घोषणा। आफूले सद्भावको कामनाले गर्दा पनि आफूले नाम फिर्ता लिन लागेको मिलन लिम्बूको घोषणा। अब सुरु गरौँ पहिलो र विशेष खबर।
नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउनेछ प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई समेत र सहिष्णुता रहेर सद्भाव कायम राख्न आग्रह गरेकी हुन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेट भएको थियो। सोमबार साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था निकै संवेदनशील छ र यसलाई सबैले समाधान गर्नुपर्ने बताएकी हुन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार उनले भनेकी छिन्, प्रत्येक नेपाली नागरिकले यो देश मेरो पनि हो भन्ने जिम्मेवारी बोधका भूमिका खेल्नुपर्ने र समाजमा शान्ति र सद्भाव कायम राख्दै स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गर्नका लागि सबैमा जिम्मेवार भूमिका आवश्यक रहेको बताएकी छिन्। यसका लागि भूमिका खेलिदिन पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डललाई समेत प्रधानमन्त्री कार्कीले आग्रह गरेकी हुन्। निर्वाचनका लागि सबै राजनैतिक दल तयार भइसकेको, अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्ने पनि प्रधानमन्त्री कार्कीको जोड रहेको छ। प्रधानमन्त्री सचिवालयका अनुसार प्रधानमन्त्री कार्कीले भनेकी छिन्, निर्वाचन त हुन्छ नै, अब यो निर्वाचन मुलुक निकास पनि दिनुपर्दछ, मुलुकले निकास पाउनु पर्दछ। नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गराएर मुलुकले पक्कै पनि लय पाउनेछ। भेटमा मञ्चमा अध्यक्ष ओमप्रकाश श्रेष्ठ मुलुकका सामु निर्वाचन नै निकासको एक मात्र लोकतान्त्रिक विकल्प रहेकाले यसमा सरकारले सफल पार्नुपर्ने बताएका छन्। निर्वाचनको वातावरण बन्दै गरे पनि सबैभन्दा ठूलो कुरो निर्वाचन सफल पार्नुपर्ने र यसमा सबैले जोड दिनुपर्नेमा प्रधानमन्त्री कार्कीले सबैलाई आह्वान समेत गरेकी छन्।
प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल फाइल झिकाउने आदेश। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गर्दै दायर भएको रिटमा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाले मिसिल फाइल झिकाउने आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। यसअघि पूर्ण माया लामाले अग्नि सापकोटा विरुद्ध दायर गरेको मुद्दाको सिभिल फाइल अवलोकनका लागि झिकाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराज पौडेलले जानकारी दिएका छन्। रामेछापका ज्ञानेन्द्र राज राणा र कल्याण बुढाथोकी लगायत 24 द्वन्द्व पीडितहरूको रिटमा 2079 फागुन 23 गते दर्ता भएको थियो। निवेदकहरूले आफ्ना परिवारका सदस्य मागेको भन्ने अभिव्यक्ति मारेको भन्ने अभिव्यक्ति भन्दै दिएको नेकपाका संयोजक दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउन माग गरेका छन्। दाहालले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा 17,000 मध्ये 5,000 हत्याको जिम्मा आफूले लिने बताएका थिए। दाहाललाई प्रतिवादी बनाएर रामेछापका ज्ञानेन्द्र राज राणा र जितेन्द्र कुमार मोक्तान र शङ्करलाल लामा, सिन्धुपाल्चोकका दीपक हमाल, गोर्खाकी हेमा कुमारी बजगाई, स्वीकृत अधिकारी र निलम देवकोटा, सीतादेवी ढकाल, जनकपुरका कोइराला र विजय श्रेष्ठ, नवराज पोखरेल, स्याङ्जाकी सावित्रा शर्मा, काभ्रेका पूर्णिमाया लामा र सर्लाहीका सिंह र ओखलढुङ्गाकी लक्ष्मी श्रेष्ठले ऋण दायर गरेका हुन्। त्यस्तै अर्को रिटमा निवेदनकर्तामा कल्याण बुढाथोकी, रामेछाप कमाल राई र भोजपुर विनोद सापकोटा, पोखराका हुमराज गाई र लमजुङका पम्फा बुढाथोकी, रामेछाप शिवापुरीका बुढाथोकी, रामेछाप सुनारले पनि प्रचण्डमाथि मुद्दा लगाएका हुन्। सम्भवतः प्रचण्डको मुद्दामा यति बेला सुनाइ हुने नहुने भन्दा पनि पहिला आदेश सबै मगाउनु पर्नेमा माग गरिएको छ। पुराना दलका नेताप्रति रविको कटाक्ष, खाल्टो ठुलो खन्नु भयो, अब नपुरी सुखै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका छन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्। उनले शीर्ष नेताहरूप्रति रिस पोख्दै भने, मलाई पूर्ण 6.5 फिटको खाल्टो खन्ने हुन्छ भनेकै हो, तर यति ठूलो खाल्टो खन्नु भयो कि तपाईहरू पनि नपुरी सुखै छैन। उनले पुराना दलहरू एकजुट भएर रासपा माथि आक्रमण जारी गरेको बताएका छन्। निर्वाचन हुन नदिन कसैले षड्यन्त्र गर्न पनि लामिछानेले आग्रह गरेका छन्। त्यस्तै यसअघि अन्य दलहरूलाई पनि मतदान गर्दै आएकाहरूलाई पनि यसपटक आफूले माया गरेको दललाई प्रतिपक्षमा बस्न दिने गरी रासपालाई समर्थन गर्न समेत आग्रह गरेका छन्। म तपाईहरूलाई सबैलाई भन्छु, पुराना दलका नेताहरूलाई कटाक्ष गर्न छोडिदिनुस्। पुराना दलका नेताले पनि हाम्रो दलको बारेमा चिन्ता नगर्नु र गर्नु पर्दैन। संसदलाई तपाईहरूले बजेट भाषण बाहेक हेर्न नमिल्ने बनाउनु भएको थियो। उनले भनेका छन्, युवा पुस्ताले आँखा झिमिक्क नगरी हेर्न मिल्ने बनाउने रासपाले हो। गिरेको छैन, अब अर्थतन्त्र उठाउने काम हाम्रो हो। जे गर्छ रासपाले गर्छ। उनले आफ्नो दलका नेता राजनीतिक रूपमा परिपक्व हुँदै गरेको बताएका छन्। त्यस्तै अन्य दलका नेताहरूले गरिरहेको राजनीतिमा पनि उनले प्रश्न उठाएका छन्। त्यो राजनीति पक्कै पनि राजनीति हो, तर देशलाई अहंकारमा लैजाने र देशलाई डुबाउन खोज्ने डुङ्गा जस्तै बनाएको समेत उनले आरोप लगाएका छन्। पुराना दल, पुराना नेता, पुराना कार्यकर्ता, पुराना पार्टीहरूले देशलाई उकास्न भन्दा पनि देशलाई डुबाउन लागेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। रवि लामिछाने भन्छन्, अब रासपा ठूलो भइसकेको छ। अब यो देशको घाँसबास, कपास, शिक्षा, स्वास्थ्य सबै विकास गर्नुपर्ने जिम्मा अब रासपाको काँधमा भएको बताएका छन्। देशलाई सम्भावना नभएको बनाउनु भयो, हामीसँग मुलुकलाई समेतमा जाने वातावरण बनाउने क्षमता छ। उनले भने, अब चुनावबाटै निकास दिने हो। तपाईले माया गरेको दलबाट निकास नआएपछि पनि त्यही भई दललाई माया नगर्नुस्। अब एकपटक प्रतीक्षा गर्नुस् र नयाँलाई हेर्नुस्। रासपाले यो देशमा कायापलट गर्नेछ। थप प्रगति गमनको सपना नदेख्न पुराना दललाई रविले चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काङ्ग्रेस, एमाले लगायत दलहरूलाई थप प्रतिगमनको सपना नदेख्न चेतावनी दिएका हुन्। पार्टीले सोमबार राष्ट्रिय सभागृहमा आयोजना गरेको बृहत एकता समायोजन कार्यक्रममा बोल्दै उनले जाल झेल र षड्यन्त्रमा नलाग्न चेतावनी दिएका हुन्। पुराना राजनीतिक दलहरू परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो मानेको देखिएको छ। उहाँहरूलाई म विनम्रतापूर्वक पूर्वक आग्रह गर्न चाहन्छु, आफ्नो आफ्नो असमर्थतालाई स्वीकार्नुहोस्, आफूले गर्न नसकेको कामलाई स्वीकार्नुहोस्। मुलुक अत्यन्तै जर्जर अवस्थामा पुगिसकेको छ, कुशासनको चपेटामा परेको छ। मुलुकलाई यो अवस्थामा पुर्याउनु भयो, थप जोड बल नगर्नुहोस्, यो भन्दा बढ्ता प्रतिगमनको सपना नदेख्नुहोस्। उनले भने, अपशब्दको पराष्टकाष्ठ भइसकेको छ, यो भन्दा पर नजानुहोस्। निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्, फेरि चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्। निर्वाचनमा जनताले मत जायज गर्नेछन्, हामीलाई जनताले जिताउनेछन् र देशको विकास गर्नेछौँ। देशले पाएको एक पटकको अवसरलाई केही अवसरवादीले खतम पारेका लामिछानेले आरोप लगाएका छन्। जनतालाई साँची राखेर आफूहरूले मुलुकलाई अगाडि बढाउने उनले प्रतिबद्धता गरेका छन्। दुई तिहाई नजिकैको केपी ओली सरकार असफल भएको दृष्टान्त दिँदै उनले 34 वर्षसम्म देशलाई हरिकङ्गाल बनाउने व्याख्या आवश्यक नभएको बताएका छन्। उत्साहित हुँदै रविले स्वर्णिमलाई भने, आगामी बजेटको बारेमा लेख्न सुरु गर्नुहोस्, अब रासपा जित्नेछ। पार्टीले सोमबार राष्ट्रिय सभागृहमा आयोजना गरेको बृहत एकता समायोजन कार्यक्रममा उत्साहित हुँदै रवि लामिछानेले उपसभापति स्वर्णिम वाग्लेलाई बजेट लेख्न आग्रह गरेका छन्। यहाँ उत्साह देखेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यही हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताको रूप।